रहेछ माछा छ, कस्तो माछा छ।
उम्क्यो क्या हो? छ छ छ छ। Hello guys, good afternoon everyone from South Korea. अनि आज चाहिँ मेरो होलिडे भएको कारणले चाहिँ आज फिसिङ गर्न चाहिँ रहर लास्टै लागेर म चाहिँ आज बाहिर निस्केको छु। अनि मेरो एउटा साथी चाहिँ ऊ त्यहाँ फिसिङ गर्दैछ। म चाहिँ थोरै यहाँ बाहिर अलिकति यताउति लकसक लगाएर बाहिर निस्किरहेको, ऊ चाहिँ अगाडि रेडी भएर गइसकेको छ होइन। अब जाउँ माछा मारौँ, कस्तो हुन्छ के हुन्छ आजको फिसिङ डे, अनि कत्रो माछा पर्छ अनि तपाईँलाई आज देखाउने नै छु। Let's go. ढुङ्गै ढुङ्गाको बाटो एकदमै। अनि चाहिँ हाम्रो साथी चाहिँ एकदम फिसिङ गरिरहेको छ। के छ माछा पर्ला जस्तो छ त अवस्था?
छैन हो,
के भयो? माछा कुराइ त राम्रो हुँदैछ त साथी, अनि के हो?
बवाल।
टुक्रुक्क बसेर पुरा मजाले माछा रुङ्गे। यो चाहिँ हाम्रो माछाको परिकारहरू भनौँ न, यो प्लास्टिकको माछा हो, एकदम एक्ज्याक्टली हेर्दाखेरि चाहिँ माछै जस्तो छ क्या।
हाँस्देला फेरि
ल हेरौँ, भरे माछा रियली परेन भने चाहिँ यसलाई पकाएर खाँदा पनि हुन्छ होइन त?
हाँस्देला नि कोरियन माछा फेरि।
कसलाई?
कोरियन माछा हाँस्देला नि फेरि।
कोरियन माछा भन्नुपर्छ यो, डेडीको माछा। माछा त हामीसँग कडा कडा छ नि है। फलाइ त राम्रो छ त हौ।
बवाल।
साँच्चै भनेको फलाइ अलि हिजो त राम्रो छ कि। के छ अनि साथी, आज माछा मर्ला त, मारिएला त?
मारिन्छ।
ओए कोरिया मान्छे पनि आयो के हो मार्नलाई? मान्छेले यहाँ माछा ढुक्सी हाल्न जस्तो छ है। यो मान्छे त अघिको त कोरियन पो रहेछ त, म त विदेशीको सम्झिरहेको थिएँ त। ऊ त्यहाँ पनि माछा मारिरहेको छ एक ग्रुपले। त्यो चाहिँ एउटा टाकुरा के हो थाहा भएन होइन। यहाँ साइडमा एउटा कोरियन मान्छेले पनि माछा चाहिँ मारिरहेको छ। एकदम सुकीवाला छ क्या मान्छेहरू चाहिँ, माछा खान चाहिँ एकदमै कुर्सीहरू लिएर बसी ओरी मार्दैछ क्या। अनि हाम्रो अवस्था चाहिँ यस्तो छ,
गरिब।
रमाइलो छ हाम्रो झन्।
त्यसले ठाउँ बनाइरहेछ।
अँ, त्यसले ठाउँै बनाएको छ। म चाहिँ के हो फेरि, टुप्का टुप्का कि के भन्छ यो चाहिँ टुप्का।
माछालाई समाएको कि?
हँ? तान्दैछ?
माछालाई समाएको कि मैले जालमा अट्क्यो।
बिस्तारै बिस्तारै तानी हेर्नु न।
तान्दैछ होइन?
को नि त, मलाई त के थाहा त हौ। अलिअलि झुक्याउ न बेलालाई, ताने जस्तो गर्नु न, ताने जस्तो अनि बेला छोडिदिए जस्तो गर्ने। राम्रो छ नि क्या हो साथीले आज यार। हामीले तिनवटा चारटै लिनु पर्थ्यो है, यो महँगो लिनुभन्दा पनि क्या। एक चालिसको लिएको यहाँ हो त महँगो, आम्मामा यार। 35,000को लिएको भए हुने रहेछ क्या।
खाइरहेछ क्या हो?
तान्नु न बिस्तारै बिस्तारै, त्यो खायो भने त फेरि प्लास्टिक भन्दा फेरि छोड्न सक्छ, त्यहाँ तान्नु कि तान्दाखेरि उसले पनि जम्पिङ हान्दाखेरि क्याप खान्छ नि त।
छोड्यो अहिले।
आइडिया त म कडक दिन्छु नि फेरि।
अनि समात्यो कि?
No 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 no, ल्याउ रहेछ भएन, अनसक्सेसफुल यार। ल त आउनु त मजाले।
सानो बल्छी छैन? सानो सानै हालौँ कि?
बल्छी छ नि।
योभन्दा सानो माछा छैन है?
योभन्दा सानो त छैन, ल्याइएन नि यार त्यो सानो।
त्यहाँ यो सानो भनेको डेढीका माछा।
त्यो भयो भने यहीँ अड्किन्छ कि फेरि।
के अड्क्यो? बिस्तारै बेला बेला चाहिँ फेरि यो डोरी चाहिँ यस्तो जेलिन्छ कि अनि लास्टमा गाह्रो हुन्छ कि।
हेत्तेरी यार।
आजको मौसम पनि एकदम दामी छ है। हिजोको चाहिँ अलिकति हावा लागेर अलिक अप्ठ्यारो भएको, आज चाहिँ राम्रो छ क्या। बब्बाल छ बब्बाल। आज माछा पऱ्यो भने चाहिँ खान मजा आउँछ ल। यो कोरियन मान्छेले पनि निकालेकै छैन कि एउटै पनि। 6-7 वटा रुम रहेछ लिएर। माछा छ भने चाहिँ डरै छ क्या, नत्र यसरी कहाँ खेलिरहेको छ माछा टुक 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 गरेको रहेछ। म त यो माछा पनि पर्नु त परेको छैन, तर माछा छ भने चाहिँ छ क्या। यो हाल्दिनँ मात्र भनेको क्या, गर्नु आफ्नो नपऱ्यो अर्को पर्दा चित्त त बुझ्थ्यो।
धेरै पर जाँदैन जस्तो। त्यस्तो चाहिँ हुनुपर्ने हो कि।
माछाहरू त्यस्तो उम्लिरहेको छ र बुरु बुरु गरेर। ल हेर, यो मान्छेले पनि निकाल्दा चाहिँ छैन, खेलाएको चाहिँ डन्ठी। यसको माछा पनि रातो रहेछ हौ। ल हेर, पुरै रातो छ हौ।
हजुर, रातो लाइन हो।
म त झन् रातो चाहिँ डुब्ली होला, प्लास्टिकको झन् खाँदैन होला भनेर नपरेर।
भयो, मैले सिकेँ।
ल हान्नु एकपल्ट थुकेर हान्नुपर्छ अरे माछालाई, थुकेर हान्नुपर्छ भन्छु। ल।
आँखा चाहिँ झरिहाल्यो।
आँखा झरो के हुँदैन, एउटा अपाङ्ग माछा भनेर खान्ला नि त। अन्धे माछा रहेछ भन्ने हुन्छ नि माछालाई भने। ल फ्याँक्नु त, बबाल ल बबाल। कस्तो हुँदैछ त विदेशी माछा मारायो भने?
बेकार मेरो माछै लाग्दैन।
नेपालमा निकै मारेको हो र माछा?
बल्छी धेरै हानेको हो कि, तर त्यस्तो टिठा राखेर क्या, यस्तो झुन्डिन्छ नि त बल्छी।
हामी चाहिँ बल्छी लाएर पनि माऱ्यौँ होइन, बल्छी नभएर त अर्को हुन्छ नि एउटा लोथा भन्नलाई, गडौला मात्रै त्यो दुबोको झारमा चाहिँ उनेर गडौला मात्रै त्यसरी पनि माछा खतरा मर्ने क्या, त्यसरी मारिन्थ्यो यार। सुई सुई तान्नुपर्छ, सुई सुई तान्नुपर्छ हौ।
तान्यो तान्यो तान्यो। खाइरह अँ।
खाँदैछ? ल
हो माछा।
तान्नु तान्नु बिस्तारै बिस्तारै तान्नु त, सुई सुई छिटो।
हो, छोड्यो फेरि यार।
छोड्यो?
त्यो पुच्छर मात्र समाएको थियो कि, समाएको थियो कि।
न न न न न न न ल्याउ रहेछ, भएन, अनसक्सेसफुल यार। ल साथीहरू, यहाँ चाहिँ हाम्रो माछा परेन। अब चाहिँ हामी चाहिँ अर्को ठाउँ चेन्ज गर्ने भनेर निस्किन लागेको। अर्को ठाउँमा परि पो हाल्छ कि होइन, अलिकति उता जानु पर्ला जस्तो छ कि। अब खोल्सातिर अझै मान्छेहरू चाहिँ एकदम चारेको चारे चारेको चारे गरेर नजिक पनि आइसक्यो। अब एक ठाउँ के मार्ने होइन, अब चाहिँ अलिकति पर चेन्ज गर्नु पर्यो ठाउँ चाहिँ, अनि पर्छ कि परेन नि परेन, ए वाक्य लाग्यो, किनेर खाने हो। परेन माछा, अब जाने अर्को ठाउँमा। सब माछा मार्नलाई यसरी गाडीमा आउँछ नि मान्छेहरू। हामी पनि हाम्रो मिनी बाइकमा आएको होइन। अब कहाँ गयो साथी फेरि यार? चिङ्गु अलि ए कहाँबाट गयो मान्छेहरू? यत्रो गाह्रो एउटा माछा हाल्नु नि लास्टै गाह्रो, एउटा रहर मात्रै थियो। बनाए माछा पुगेको। कहाँबाट गयो मान्छे त्यहाँ? बाटो गलत थिएन क्या हेर्छ।
उडायो सपना मेरो आजको माछा खाने प्लान भन्दै त हिँड्यौ है। सर्पले ठोक्यो पनि छैन हौ। यस्तो घारी घारी आइदिएको यार। हँ? अहिलेको माछा बाठो भइसक्यो कि। यो विदेशी माछा मराइ पनि काम छ जस्तो लाग्यो नि धेरै। ढङ्ग नजाने बन्यो भने फेरि गरेको राम्रै फेरि है। यस्तै त नि सबले गर्ने भने। माछा पर्दै गर्छ, खाँदै गर्ने मान्छे होइन। आजको बिदा राम्ररी बिताउने हो, कटाउने हो, त्यही हो। त्यो मान्छेले फ्याँकेको फ्याँकै गर्छ त फेरि।
सबै त्यस्तै छ।
तर माछा चाहिँ यहाँ छँदैछ कि।
तर मैले कस्तो नलाग्ने, नेपालमा त लाग्छ हो। यत्तिकै हाल्यो भने किनारमा पनि लाग्छ कि, टुक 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 टुक। सानो माछाले पनि खान्छ कि।
हाम्रो त खोल्सामै लाग्थ्यो मजाले माछा त।
यहाँ मैले प्लास्टिकको माछा भएर नलागेको कि टाढा।
अँ, सबैले त्यही त गर्छन् अब।
माछाले माछा त खान्छ, मैले हरेक माछाले माछै खान खोज्छ भन्ने के छ मैले? हो कि?
त्यसो भए हुनु त हो पनि, नत्र अब बङ्गुरको माछा किनेर छाला त डर हुन्छ नि त, त्यो उनिदियो कि होइन कि ट्राई गर्नु त्यस्तै केटी।
गडेउला हुनु पर्यो।
हो हो, सही कुरा हो। अब अहिले त मान्छे यस्तै त हो नि, माछा नि कलियुग लागेको बाटो, माछाले माछै खान्छ नि, के छ त, प्लास्टिकको माछा चिनिहाल्ला नि, कि त रियली माछा हाल्नु पर्यो।
तिम्रो मुजी कहाँ गयो?
अब मासु पनि ट्राई गर्नु पर्ला एकचोटि चाहिँ।
भोलि?
तानिसक्यो कि क्या हो?
अँ यार।
आफू त्यसले उडाइगयो नि यार, त्यति उडाउँदो रहेछ है। बाफ्रे, त्यसले माछा खेदाएको कि लिनु गएको हो कि के हो? थत्तेरिका, त्यसले त त्यति सानो चल्दा पनि यत्रो पानी फ्याँक्ने है। बाफ्रे, ओए भिजाउँछ कि क्या हो यार? आम्मामामा, त्यत्रो पावर त्यतिको यार, माछै ठेलेर ल्याइदिन्छ क्या यहाँ? राम। त्यसले पानी खतरा हलाउँछ क्या अब। पर्यो। ल, ल, ल।
गयो यार, छोड्यो यार।
त्यो पुरो बेरी राख न त ल त्यसो भए।
तानेको थियो कि?
खै यार, अड्किनु त अड्क्या हो।
परेछ माछा त, कस्तो माछा छ।
Yes, finally, माछा।
पुरै ल पऱ्यो माछा ल। दामी। ल। माछा मर्यो। फाइनल माछा मार्यो। यस यस, बल्ल यार। बाफरे, फस्यो। ल मैले माछा चाहिँ पार्यो एउटा। अब भाग्यो के ओइ, भाग्छ किन पक्रिनु? ल एउटा देखाउनु ल। ल है, माछा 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 माछा। ओइ